जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा। यो समय फेरि हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। अनि यहाँ हिजोअस्ति पुरानो नियमको बारेमा हामीले सिकेका थियौँ होइन, नयाँ पुरानो नियमको यहुदी शिक्षा को विषयमा सिकेका थियौँ भने अहिले हामी नयाँ नियममा मसीह शिक्षाको सिद्धान्तको विषयमा हामी सिक्नेछौँ। नयाँ नियममा प्रभुको होइन इसाई शिक्षा भनेको के हो, कसरी सुरुवात भयो होइन, कहाँबाट कसरी भयो भन्ने कुराहरू हामी चाहिँ त्यो कुराहरू हामी सिक्नेछौँ है। अनि यहाँ केही टिप्पणीहरू छ अनि म हजुरहरूलाई पढेर सुनाउनेछु। इसाई शिक्षाले शैक्षिक स्रोतहरू सङ्कलन गर्न लामो समय अवधि लिएको थियो। अनि हामीले के बुझ्न सक्छौँ भने चाहिँ इसाई शिक्षाले शैक्षिक स्रोतहरू सङ्कलन गर्न लामो समय अवधि लिएको थियो, अर्थात् धेरै समय लागेको थियो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। यीशुको उदाहरण र शिक्षाहरू प्रेरितीय प्रचार र लेखनहरू र प्राचीन इसाईहरूको आराधना हेर्नुहोस् है र सङ्गतिको बाइबलीय सङ्ग्रहमा सानो प्रणाली प्रकाशित भएको थियो, जुन कुराहरू नयाँ करारको शिक्षाको आधार हो। त्यसै गरी विश्वास हेर्नुहोस् है, त्यसै गरी विश्वमा मण्डलीको सुरुवात, यसको मिसन र सेवकाई बाइबल धर्मशास्त्रमा प्रकाश गरिएको अनुसार र त्यही मण्डलीको स्वरूप नै इसाई शिक्षाको कार्यको लागि रूपरेखा उपलब्ध भएको मानिन्छ है। हजुरले केही कुरा बुझ्नुभयो होला, इसाई शिक्षामा पर्ने कुराहरू अनि के के भयो भन्ने कुराहरू हामीले पढेको छौँ है। अनि येशू ख्रीष्टको एउटा शिक्षा भनौँ न होइन, येशू ख्रीष्टको शिक्षा कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ हामीले कहाँबाट सुरु भयो भनेर बुझ्नुपर्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टबाट नै सुरु भएको भनेर चाहिँ बुझ्नुपर्छ है। अनि येशू ख्रीष्टको शिक्षा चाहिँ इसाई शिक्षाको सुरुवात येशू ख्रीष्टसँगै भएको थियो। हेर्नुहोस् त, इसाई शिक्षाको सुरुवात येशू ख्रीष्टसँगै भएको थियो। यसको अर्थ पुरानो कुरालाई अस्वीकार गर्नु चाहिँ होइन, पुरानो कुरालाई अस्वीकार गर्नु चाहिँ होइन, तर येशू ख्रीष्टले शिक्षाको कार्यको लागि अद्वितीय ताजगी ल्याउनु भयो। उहाँ परमेश्वरबाट आउनुभएको थियो। हेर्नुहोस् है, येशू ख्रीष्ट परमेश्वरबाट आउनुभएको थियो र उहाँले अधिकारपूर्ण तरिकाले परमेश्वरको वचन, हेर्नुहोस् है, एकदम अधिकारपूर्ण तरिकाले परमेश्वरको वचन सन्देश सिकाउनु भयो। एकदम परमेश्वरबाट आउनुभएको कारणले गर्दा उहाँले एकदम अधिकारपूर्ण रूपले 100% पुरै अधिकार भएको रूपले चाहिँ उहाँले सन्देशहरूलाई पनि सिकाउनु भएको हामी थाहा पाउन सक्छौँ है। सिकाउनु भयो। हेर्नुहोस् है, सिकाउनु उहाँको मुख्य पेसा थियो। उहाँले सिकाउने कार्यको साथसाथै मानिसहरूलाई निको पार्नुभयो। हेर्नुहोस् त, उहाँले सिकाउने कार्यमा उहाँ सिकाउने मात्रै गर्नु भएन, उहाँले बिमारीहरूलाई निको पार्ने काम पनि गर्नुभयो। अचम्म र आश्चर्य कामहरू पनि उहाँले प्रभुले चाहिँ गर्नुभएको कुरोहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। निको पार्ने कामहरू पनि गर्नुभएको र आश्चर्य कर्महरू पनि गर्नुभएको, साथै कहिलेकाहीँ प्रचार पनि उहाँले गर्नुभएको। अब प्रचार पनि गर्नुभयो, तर वास्तवमा उहाँ एउटा असल शिक्षक पनि हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँ चाहिँ सबै कुरोको स्रोत हुनुहुन्छ उहाँ है, सबै कुरो उहाँमा छ, सबै कुरो उहाँद्वारा नै भयो भनेर चाहिँ हामीले विश्वास गर्न सक्छौँ। अनि त्यसपछि पछाडि प्रेरितहरूको परम्परा अथवा त्यो बेलाको सङ्गतिहरू हेर्नुहोस् है, सुरुवात भएको त्यो सङ्गतिको विषयमा।
येशू ख्रीष्टले जुन महान आज्ञा चेलाहरूलाई दिनुभएको थियो, हेर्नुहोस् त, त्यो आज्ञा हामी बुझ्न सक्छौँ होइन। येशू प्रभुले आफ्नो चेलाहरूलाई दिनुभएको महान आज्ञा, हेर्नुहोस् है, महान आज्ञा दिनुभएको थियो। सोही बमोजिम चेलाहरूले महान आज्ञाको शक्तिमा, हेर्नुहोस् है, महान आज्ञाको शक्तिमा भर परी सिकाउने कार्यमा लागिरहेको कुरालाई हामीले अस्वीकार गर्न सक्दैनौँ। किनभने बाइबलमा हेर्दाखेरि चेलाहरूले सिकाउने कार्यहरू एकदम गर्नुभएको कुरोहरू हामी देख्न सक्छौँ। तर यो अब भन्दै गर्दाखेरि होइन, कुरो हामीले उहीमै पुग्न जान्छ। त्यो बेलामा कसरी चेलाहरूले चाहिँ गर्नुभयो होइन, अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्छ भन्ने कुरा है। पेन्टिकोसको घटनाले येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूलाई, चेलाहरूलाई साहसी प्रचारक र शिक्षकको रूपमा परिवर्तन गर्न सफल भएको थियो। पेन्टिकोसको दिनमा जब पवित्र आत्माको शक्ति आउनुभयो होइन, एकदम डरपोक चेलाहरू पवित्र आत्मा शक्ति नभएको हुनाले एकदम डराउने व्यक्तिहरू पनि पवित्र आत्माको शक्ति आइसके पछाडि चाहिँ एकदम शक्तिशाली प्रचार उहाँहरूले गर्नुभएको कुरोहरू हामी थाहा पाउन सक्छौँ। अनि त्यो कुरालाई हेर्दाखेरि हेर्नुहोस् है, प्रेरित 2:42 अनुसारले चाहिँ 42मा हेर्नुहोस् है कस्तो खालको कुराहरू गर्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँको तिनीहरू प्रेरितहरूको शिक्षा र सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ के गर्थे, लागिरहन्थे। हेर्नुहोस् है, उहाँहरू चाहिँ प्रेरितहरूसँग चाहिँ उहाँ चाहिँ त्यो जुन काम चाहिँ प्रभुले जिम्मा दिनुभएको थियो होइन, त्यही अनुसारले उहाँहरू चाहिँ रोटी भाँच्ने, एकान्तमा रहने, अनि त्यस पछाडि प्रार्थना गर्ने, शिक्षाहरू सिक्ने, सङ्गति बस्ने, अनि त्यसपछि के त प्रचार गर्ने, प्रभुको जुन महान आज्ञालाई कसरी हुन्छ पुरा गर्ने कामहरू चाहिँ उहाँहरूले गर्नुभएको हामी थाहा पाउँछौँ। अनि साथै हेर्नुहोस् है, 5:42 पनि, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र सभा घर घरमा गएर येशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। हालेलुया। सभाघरहरूमा होइन, ठाउँ ठाउँमा गएर उहाँहरूले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर सबै मानिसहरूलाई प्रचार गरेर सुनाउनुलाई चाहिँ कहिले पनि छोडेनन्। अब अहिलेको विश्वासको कुराहरू हामीले गर्छौँ भनेदेखि प्राय जसो मण्डलीमा चर्चभित्र भएका व्यक्तिहरू नै मण्डली हो होइन, अनि उनी व्यक्तिहरू चाहिँ प्रचारमा किन जानुहुन्न, किन जान सक्नुहुन्न, किन यो वातावरण बनाइएन भन्ने कुरो मुख्य थ्रोट कुरो यो आउँछ। मण्डलीभित्र आइसके पछाडि होइन, मण्डलीमा आएको विश्वासीहरूले उहाँ चाहिँ चेला हो होइन, चेला बनाउनु पर्छ, चेला निर्माण गरेर उहाँहरूलाई पनि चेला बनाउन पठाउनु पर्ने कुरोहरू चाहिँ हामीले थाहा पाउनु पर्छ। किन भन्दाखेरि विश्वास किन गरियो होइन, विश्वास गरिसके पछाडि ग्रहण गर्यो, ग्रहण गरिसकेपछि बप्तिस्मा लियो, बप्तिस्मा लिएपछि हामी प्रभुको चेला भयौँ। अब चेलाहरूको काम के रहेछ हेर्नुहोस् त, चेलाहरूले के गर्नुभएछ त, उहाँहरू अनि हरेक दिन भनेछ हेर्नुहोस् है, अनि हरेक दिन, कुनै दिन होइन, हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर हेर्नुहोस् है, येशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। अब अहिले होइन, अहिले हामीहरू पनि छोड्न नहुने कुरोहरू चाहिँ थाहा पाउँछ। किन प्रभुको दर्शन है अथवा प्रभुको महान आज्ञालाई चेलाले कसरी पुरा गर्नुभयो हेर्नुहोस् है, कसरी काम गर्नुभयो हो। यो काम चाहिँ आजको मण्डलीहरूलाई पनि 100% बराबरी हो। जुन चेलाहरूले 100% पायो होइन, अब अहिलेको विश्वासीहरूलाई भनौँ न, अगुवा, पास्टर, एल्डर, डिकन लगायत जति पनि चर्चमा आउनुभएको विश्वासीहरूको सबैजना काम भनेको के हो त, घर घरमा गएर येशु नै ख्रीष्ट हुनुहुन्छ भनेर प्रचार गर्नुपर्ने कामहरू चाहिँ प्रभुले चाहिँ दिनुभएको छ। उहाँले के भन्नुभयो त मत्ती 28:19 यसकारण जाओ र सबै देशको जातिलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्मा नाउँमा चाहिँ उनीहरूलाई बप्तिस्मा दियो भनेर एउटा अधिकार दिनुभएको छ। अब यो अधिकारहरूलाई प्रयोग गर्न लागि आज हाम्रो समुदायमा अथवा हाम्रो उमा के भइरहेको छ त हाम्रो देशमा, होइन? मण्डलीलाई कुन प्रकारले हेर्न, चर्चहरूलाई कुन प्रकारले चाहिँ हेर्न सकिरहेछौँ, कुन प्रकारले चाहिँ व्याख्या गरिरहेको छन् त मान्छेहरूले, होइन? अनि एउटा चर्चमा हुनुपर्ने कार्यहरू अनि चर्चबाट हुनुपर्ने कार्यहरू चाहिँ यहाँ प्रभुको महान आज्ञालाई पुरा गर्नुभएको हामी यहाँ थाहा पाउँछौँ है। अनि महान आज्ञा चाहिँ एकजना व्यक्तिले होइन, ती दुईजना तिनजना चारजना व्यक्तिले होइन, हरेक मानिसले चाहिँ महान आज्ञालाई पुरा गर्नुपर्छ। त्यो पुरा गर्नुलाई चाहिँ सिकाउने चाहिँ वातावरण बनाउनुपर्छ। अनि दुई चारजनाले होइन सिकेर दुई चारजनाले काम गरेको भरले हुने कुरो होइन। मण्डलीभित्र आएको व्यक्तिहरू प्रत्येक व्यक्तिले यदि प्रभुको महान आज्ञालाई चाहिँ पुरा गर्नुभयो भने मात्रै उहाँहरू पनि त भागीदारी होइन, आशिषको भागीदारी हुनु पर्यो। उहाँहरूले पनि सिक्नु पर्यो, प्रभुको यथार्थ पोइन्टहरू थाहा पाउन सक्नु पर्यो, प्रभुको प्रेममा बग्न सक्नु पर्यो। अनि अगुवा पास्टर होइन एल्डर डिकनहरूले मात्रै बगेर उहाँले मात्रै ल्याएर खाना दिएको भरले हुने कुरो होइन। उहाँहरू आफैले पनि वचन प्रचार गर्न सक्नुपर्ने वातावरण, अब त वचन प्रचार गर्न सक्नु भए पनि नभए पनि सुसमाचार सुनाउन सक्ने वातावरण बनाइदिनु पर्छ होइन। किनभने अनि हरेक दिन तिनीहरूले अन्त मन्दिरमा र सभाघरहरूमा गएर येशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। त्यसै कारणले गर्दा चाहिँ 3000 भन्दा बढी मानिसहरूले चाहिँ बप्तिस्मा लिनुभएको र सङ्ख्यामा दिनदिनै धेरै थपिएको पनि हामीले थाहा पाउन सक्छौँ है। यस कारणले गर्दाखेरि चाहिँ सुरुको मण्डलीले चाहिँ यस्तो काम गर्नुहुन्छ भने अहिलेको मण्डलीले नि त काम गर्नुपर्छ होइन त, जहाँसम्म लाग्छ। यदि गर्दैनौँ भनेदेखि कसरी हामीले फेरि प्रभुको महान आज्ञालाई चाहिँ पुरा गर्न सक्छौँ? उहाँको महान आज्ञा उहाँले दिनुभएको त हरेक व्यक्तिलाई होस्, जतिजनाले प्रभुलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, सबैजनालाई बराबरी प्रकारले दिनुभएको छ। यस कारणले गर्दाखेरि चाहिँ मण्डलीभित्र हेर्नुहोस् है, चर्चभित्र भएको विश्वासीहरू चाहिँ विश्वासी होइन, उहाँहरूको यथार्थ कुराहरू चाहिँ उहाँले चाहिँ बुझ्न र बुझाउनु पर्छ होइन। हजुरले उहाँहरूले नै काम गर्न सक्ने वातावरण हामीले बनाउन सक्नु चाहिँ एकदम राम्रो कुरो हो। अब यदि हामीले वचन प्रचार गर्छौँ होइन, उहाँलाई हालेलुया भन्न सिकाउँछौँ, आमेन भन्न मात्रै सिकाउँछौँ, अनि पछाडि बसेको छ होइन, बच्चा बोकेर बसेको छ, कोही मान्छे लेख्छन्, कसै लेख्दै लेख्दैन भने पनि उहाँले लेख्नु पर्ने वातावरण, लेख्न नसक्नेलाई र सुन्ने र पनि त्यो काम गर्न सक्नुपर्ने वातावरण चाहिँ बनाइदिनु पर्ने चाहिँ हरेक अगुवा लिडरहरूको काम हो होइन। अब तपाईँले केही पनि गर्न सक्दैन, तपाईँले प्रार्थना मात्रै गर्नु होला होइन, हजुरले प्रार्थना मात्रै गर्नु होला भन्छौँ भने चाहिँ जिन्दगीभर प्रार्थना पनि गर्न सकिँदैन होइन। किनभने काममा गयो भने त काम सिक्ने हो, काममा गएन घर गएर होइन, चर्च गएर घर गएर चर्च गएर घर गएर यदि मात्रै भइबस्यो भने जिन्दगीमा प्रार्थना नै गर्न गाह्रो परिरहेको हुन्छ। यस कारणले गर्दा चाहिँ मण्डलीलाई कसरी डोर्याउने त जिम्मा लिडरहरूको है। लिडरहरूले के बुझ्नुपर्छ भन्दा चाहिँ वचन जम्मा गरेर ल्याएर वचन खुवाउने मात्रै होइन होइन, जहिले पनि माछा मारेर ल्याएर खुवाउने होइन, माछा मार्न त्यो बल्छी हान्नलाई, झाल फिजाउनलाई त्यो तरिका चाहिँ सिकाइदिनुपर्छ होइन। अनि जहिले पनि हामीले शनिबारे वचन होइन, शनिबारे वचन, शनिबारे वचन, शनिबारे वचन दिएको चाहिँ हामीले माछा मार्दै ल्याउँदै माछा मार्दै ल्याउँदै खाना दिएको मात्रै जस्तो भएको चाहिँ नि थाहा पाउन सक्छौँ। प्रचारमा जानुपर्छ, हरेक दिन हरेक दिन हरेक विश्वासीले काम गर्नुपर्छ। हरेक विश्वासी होइन चेला भएर कामै गर्नुपर्छ। किनभने प्रभुको चेलाहरूले चाहिँ कुनै दिनलाई पनि त्यस्तो बाँकी राखेको हामी देख्दैनौँ है। यस कारणले गर्दा चाहिँ परमेश्वरको वचनलाई मनमा राखेर होइन, अनि त्यसलाई मनन गर्नलाई वचनको विभिन्न पोइन्टहरू राम्रोसँग सिकाउनु चाहिँ सक्नुपर्छ मण्डलीमा। यदि त्यो प्रकारको छैन भनेदेखि चाहिँ सायद अब धेरै निकै नै थाकिसक्नु भएको चाहिँ नि महसुस गर्न सक्छौँ है। अब यदि थाक्यो भने न त पास्टरले काम गर्न सकिन्छ, न अगुवाले काम गर्न सक्छ, न त लिडरले काम गर्न सक्छ, न त विश्वासीले काम गर्न सक्छ। तर सबैभन्दा ठुलो कुरो, एकदम राम्रो कुरो चाहिँ कस्तो रहेछ भने हरेकले चाहिँ महान आज्ञा चाहिँ बुझ्नै पर्छ है। उहाँको अन्तिम सन्देशलाई चाहिँ बुझ्नै पर्छ उहाँले। यसकारण जाऊ र सबै देश जातिलाई चेला बनाऊ भन्नुभएको चाहिँ एकजना मात्र भन्नु भएन, हामी सबैजना मण्डली परिवारलाई भन्नुभएको हो। यस कारणले गर्दा सबै एकजुट हुनुपर्छ। हामी सबैजना ख्रीष्टको खेतालाहरू हो होइन, ख्रीष्टको उहाँको छोराछोरीहरू हौँ र सबैजना मिलेर उहाँको महिमा हुने काम गर्नुपर्छ हामीले। अब होइन भने यहाँ त्यति शनिबार चर्चमा गएको भरले मात्र चाहिँ सायद थाकिन्छ होला जस्तो लाग्छ। किनभने के गर्ने होइन, गयो त्यही सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना। जहिले गयो होइन, सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना। जहिले यही भन्दाखेरि यही मात्रै हुँदै गर्दाखेरि चाहिँ कति गर्ने त्यो होइन, लेख्ने छैन, सुन्ने छैन, बुझ्नु छैन, हो यो भएको कारणले तल। तर एकदम चेला निर्माणमा चाहिँ अग्रसर हुनुभयो भनेदेखि चाहिँ पक्कै पनि मानिस सबैजना सफल हुन्छ, सबैले काम पनि गर्न सक्छ अनि परमेश्वरको राज्य पनि हामीले देख्न सक्छौँ भन्ने कुरो चाहिँ वचन अनुसारले हेर्दा चाहिँ त्यस्तो देखिन्छ। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। यहाँहरू हजुरहरू वचन सुनेर केही कुरोहरू हजुरहरूले सिक्न सक्नुहुनेछ, हजुर सबै जान्ने हुनुहुन्छ होइन, सिक्नेको त के कुरो गर्नु, तैपनि वचनलाई बुझेर हामी हिँड्नुपर्छ होइन भन्ने कुरो चाहिँ मलाई लाग्छ होइन। हामी सबैलाई त्यही लाग्नुपर्ने हो। हामी वचन सुनौँ, वचनलाई मनन गरौँ होइन, अनि वचनलाई चाहिँ मानिसहरूको ठाउँसम्म पुर्याउने जिम्मा चाहिँ हामीले पाएको छौँ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। अनि प्रभुले हामीलाई जे जिम्मा दिनुभएको छ त्यो चाहिँ हामी सबैजना मिलेर गर्नैपर्छ। हुन्छ, जय मसीह है, जय मसीह।